यहाँहरू सम्पूर्णमा नमस्कार। हामी खप्तड मालिका न्युजबाट प्रत्यक्ष तपाईँसँग हामी जोडिरहेका छौँ। जिल्लाका जनसवालका विषयमा यहाँका समस्या उठान गर्नको लागि हामी प्रत्यक्ष रूपमा तपाईँसँग हामी जोडिरहेका हुन्छौँ। यस विषयमा हामी यो मार्तडी कोल्टी सडक खण्डको विषयमा प्रमुख जिल्ला अधिकारीज्यूसँग हामी केही कुराकानी गर्छौँ। करिब करिब एक महिना भयो मार्तडी कोल्टी सडक खण्ड अहिलेसम्म खुल्न सकिएको छैन, जसले गर्दा जिल्ला प्रशासन कार्यालयमा सेवा लिन आउने सेवाग्राही माथिल्लो क्षेत्रका विशेष गरी बुढीनन्दा, स्वामी कार्तिक, हिमाली र जगन्नाथका सेवाग्राहीहरूलाई एकदमै समस्या भइरहेको छ। अहिले सरकारले राष्ट्रिय परिचय पत्र अनिवार्य गरेसँगै उहाँहरूलाई मार्तडी आउन जान 10-15 हजार खर्च गर्नुपर्ने बाध्यता छ। मार्तडी कोल्टी सडक खण्ड कहिलेसम्म खुल्छ अनि सेवाग्राहीहरूले कहिलेसम्म सहज रूपमा सेवा पाउँछन्, त्यो विषयमा हामी प्रमुख जिल्ला अधिकारीसँग केही कुराकानी गर्छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद यहाँलाई। वास्तवमा यो अत्यन्त यो वर्षाको बेलामा हैन जनचासोको कुरा राख्नुभयो, सेवा प्रवाहको कुरा राख्नुभएकोमा यहाँहरू टिमलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा यो के भयो भने अहिले यहाँहरूले भने जस्तै एक महिना भइसक्यो यो बाटो चाहिँ अवरुद्ध छ। यो मार्तडी कोल्टी सडक चाहिँ यहाँभन्दा अगाडि बस सेवा सुचारू थिएन हैन। वास्तवमा यो 25 वर्ष अगाडिदेखि बस सेवा सञ्चालन गर्नलाई पहल भएर रहेछ र म आइसकेपछि तुरुन्त यो पहल भएर यहाँहरूलाई पनि थाहा छ, तुरुन्त चाहिँ हामीले बस सेवा निरन्तर गऱ्यौँ। यसमा चाहिँ पहिला माला लाउने जाने, अब बस के होला र भन्ने जस्ता कुराहरू थियो। अब मैले ग्यारेन्टी लिनुहोस् यो बस चलेरै छर्छ भनेपछि आनन्दले चल्यो, यहाँहरूले पनि देख्नु भएको छ। अहिले बाध्यता के भयो भने यो चाहिँ बाहुलीमा पुल छैन, नदी ठुलो छ एउटा, यहीँ बाहुलीबाटै हामी 4 वर्षदेखि अलपत्र भएको पुल छ।
4 वर्षदेखि अलपत्र छ।
ठेक्का अस्ति सडकको डी सर आउनु भएको थियो, यसलाई तोड्नुहोस् र अर्को रिटेन्डर गर्नुहोस् भनेको छु। अब त्यही प्रक्रियामा जानुभएको छ। अब यो पुल नहुँदाखेरि यहाँबाट बाटै गयो, क्रस गर्न मिलेन। तैपनि बिचमा चाहिँ त्यो साना साना बलेरो ट्र्यासहरू हुन्छ नि, सानो गाडी, त्यो गाडीले जिल्लीसम्म लान्छ, जिल्लीमा पनि फेरि पहिरो गइरहेको।
पहिलो छ।
त्यसपछि त्यहाँ हामीले के गर्यौँ भने यो बडीमालिका नगरपालिकाको जुन जेसिबी छ होइन, ब्याको लोडर डोजर भनौँ, त्यसलाई चाहिँ सडक पूर्वाधार कार्यालयले सम्झौता गरेर सडक पूर्वाधार कार्यालयले बरु पैसा लागेको नगरपालिकालाई दिने साथैले यो चाहिँ उपकरण यो डोजर प्रयोग गर्ने भनेर सम्झौता भयो उहाँहरूको। र यो के छ भने सानो डोजर भयो, यो चेनवाला होइन, फेरि त्यसले झिल्ली छिल्ली यस्तो पहिरो त यसले फाल्यो। तर अहिले एउटा समस्या बिचमा के भयो भने रजातोली भन्नेमा त्यो सुक्खा पहिरो गएको पहिला, त्यो पहिरो जानको कारण पनि त्यो जो ठेकदार थियो नि बाटो बनाउनु, त्यसले बाटो कोप्राएर खनिदियो, खनेपछि त्यो पहिरो त्यो कारणले गएको। र यो ठेकदार जिम्मेवार हुनु पर्यो, नभए सम्बन्धित सम्झौता गर्ने अब सडक पूर्वाधार कार्यालय जिम्मा हुन्छ भनेर पटक पटक हामीले डिईलाई बोलाएर र उहाँहरूसँग कुरा गऱ्यौँ। ल हामी फाल्छौँ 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 भन्नुभयो, अहिलेसम्म त्यो पहिरो नफालिँदा के भयो भने समस्या भयो। नत्र अलिकति उता पारीसम्म त जान्थ्यो, फेरि पारी एउटा खोला छ होइन, रजातोलीभन्दा उता त्यो खोला पनि अवरोध छ।
प्रजातली खोला
त्यो खोलाबाट अर्को गाडी फेरि साना चेन्ज गर्यो भने बल्ल कहाँ जान्छ, दामसाङ्गु बुढी पान्नुसेनभन्दा पारी गएर दामसाङ्गु नदी छ, त्यो दामसाङ्गु नदी फेरि तर्न सकिन्न, त्यहाँ खोला पानी आइहाल्यो भने त्यो नदी तर्न सकिन्न। अहिले सुक्खा हुँदा त अहिले मौसम त्यता पनि सुक्खा छ, केही चाहिँ तरेको अवस्था पनि छ, तर अलिकति पानी आइदियो भने त्यहाँ चाहिँ अवरुद्ध हुन्छ र फेरि उताबाट जानुपर्ने स्थिति छ। यसरी यो बाटो छ भन्ने कुरै छैन। अहिले त चार ठाउँमा थोरै थोरै मात्रै अवरुद्ध बाटो छ र अब सेवाग्राही अथवा यात्रुहरू आउँदा यति कठिन छ कि यहाँले भने जस्तै 10-15 हजार पनि खर्च गर्नुपर्ने अवस्था छ।
अवरुद्ध खर्च गर्नु नागरिकता बनाउनु,
अब यो अवस्थालाई हामीले यहाँका राजनीतिक दलले र जनप्रतिनिधि बुढीनन्दा नगरपालिका लगायत अब हिमाली गाउँपालिका, स्वामी कार्तिक खापर गाउँपालिका, जगन्नाथ गाउँपालिका चारवटै पालिका र यहाँको सर्वदलीय र जिल्ला सभाले समेत निर्णय गरेर इलाका प्रशासन कार्यालय कोल्टीमा चाहियो भनेर म आएपछि नै निरन्तर रूपमा लागेर त्यो पठाएको पनि छ फाइल। त्यो अन्तिम अन्तिम गृहबाट अन्तिम अन्तिम भएर अर्थमा पुगेको छ भन्ने कुरा भएको छ र त्यहीँ अल्झेको छ।
यसको प्रक्रिया कहाँसम्म पुग्यो इलाका
अहिलेसम्म चाहिँ त्यो निर्णय भइदिएको भए, यदि इलाका प्रशासन भइदिएको भए त्यो 50-60 हजार मान्छेको चाहिँ उद्धार हुन्थ्यो। राष्ट्रिय परिचय पत्र पनि कोल्टीमै हुन्थ्यो, नागरिकता पनि कोल्टीमै हुन्थ्यो।
नागरिकता पनि
यसरी यहाँ खर्च गर्नुपर्ने अवस्था पनि थिएन। 7-7 दिन लगाएर मार्तडी बजारमा आएर सेवा लिँदाखेरि अहिले वर्षाको बेलामा गर्दाखेरि अब जनताहरूलाई र विशेष गरी उत्तरी भेगका बिछ्या होइन, गोम्बा र हिमाली गाउँपालिका, स्वामी कार्तिक खापर गाउँपालिका, जगन्नाथ गाउँपालिका, बुढीनन्दाका केही भेगलाई चाहिँ के भएको छ भने महा अप्ठ्यारो भएको छ। फेरि यो भिड राष्ट्रिय परिचय पत्रको लागि भदौ 20सम्म चाहिँ भन्दा उता बनाउनु मिल्दैन है, यो चाहिँ अनिवार्य हो। राज्यले त अनिवार्य गरेको थियो सरकारले पहिला पनि राष्ट्रिय परिचय पत्र, तर यहाँ के भइदियो भने कोही भेडीगोठतिर जाने, कोही इन्डियातिर काम गर्न जाँदाखेरि ठुलो मासमा चाहिँ व्यक्तिहरू छुट्नुभयो।
त्यो छुटेको हुनाले अहिले अक्कल अति कर परेपछि बाध्यताले उहाँहरू आउनु भएको छ। त्यसले गर्दा पनि यहाँ दुःख छ। तैपनि हामीले जिल्ला प्रशासन कार्यालयबाट उहाँहरूलाई साँझ बिहान पनि भन्दैनौँ, हामीले 9-10 बजेसम्म पनि भिडभाड हुँदा उहाँहरूलाई सेवा दिएको अवस्था छ, यहाँहरूले पनि देख्नु भएको छ। फेरि शनिबार बिदा पनि हामी भन्दैनौँ, कोही मान्छे टाढाको आयो भने यहाँ नजिकका आउँदा त हामी फर्काइदिन्छौँ, शनिबार बिदा टाढाका आउँदा हामीले चाहिँ सेवा दिएर पठाएको अवस्था छ।
र कतिपयले यस्तो पनि भन्ने गरेका छन्, आफ्ना मान्छेलाई चाहिँ छिटो बनाइदिने, अरूका मान्छेको चाहिँ पछाडि बनाइदिने, फाइल पछाडि हाल्ने भन्ने छन्, के हो यस विषयमा?
त्यो त यहाँ प्रश्नै छैन। यहाँ त हामी 10 बजीसम्म राति गर्छौँ भनेपछि आफ्नो अर्काको यहाँ ठाउँै छैन।
सेवाग्राहीले कतिपयले गुनासो गरेका छन्, आफ्नो मान्छेको चाहिँ अगाडि बनाइदिन्छन्।
सेवा गराइले त्यो हुँदै हुन्न। भरेको अनलाइन फर्म हुन्छ, त्यो फर्मलाई हामीले चेपेर भित्र राखिदिन्छौँ।
हजुर,
त्यो त टोकन प्रणाली कम्प्युटर सिस्टमभन्दा पनि दोहोरो सिस्टम छ हाम्रो। त्यो भन्न त अब जसले पनि जे पनि भन्छ बिचराले है।
प्रशासनले राति 10 बजेसम्म चाहिँ निरन्तर सेवा दिइरहेको छ।
9-10 बजेसम्म पनि हामीले सेवा दिन्छौँ। भिडभाड भयो सकिएन त्यो दिनमा पनि यहाँहरूले पटक पटक देखिराख्नु भएको छ। यो सेवा अहिले आएर मात्रै भएको होइन, हामीले पहिल्यैदेखि म आएपछि सुरु गरेको। अनि हामीले निःशुल्क सेवाहरू छ।
अन्त्य
त्यो अनलाइन फर्म भर्ने अरू अरू जिल्लामा बाहिर, जस्तो तपाईँहरू धनगढी तराईमा जानुभयो भने राष्ट्रिय परिचय पत्रको अनलाइन फर्म भर्न पैसा लाग्छ।
हजुर,
यहाँ हामी भित्रै कर्मचारी आफै राखेर निःशुल्क रूपमा भरिदिन्छौँ। यस्तै राजधानी बनाउन अनलाइन फर्म बाहिर भर्दा पैसा लाग्छ, अरू जिल्ला बुझ्नु होला, तराईतिर सहरमा जानुभयो भने यहाँ हामीले निःशुल्क गर्छौँ। कहीँ फोटोकपी गर्न पैसा लाग्छ भने त हामीले यहाँ सबै बाहिर जानु नपर्ने निःशुल्क गर्छौँ। निवेदनहरू पनि निःशुल्क दिन्छौँ। कोही पीडित मान्छेका कागज डकुमेन्ट आएन भने पनि वाट्सएप हुन्छ कि केमा हुन्छ कि मेलमा हुन्छ कि हामीले अफिसमै मगाएर प्रिन्ट गरेर पनि हामीले सेवा निःशुल्क दिएको अवस्था छ।
हामी यो बुझौँ, जिल्ला प्रशासन कार्यालय सेवाग्राहीले चाहिँ सहज रूपमा सेवा प्रदान गरिरहेको छ।
एकदम 100% यहाँभन्दा चरम बिन्दु छँदै छैन सेवा दिने।
र अन्तिममा सेवाग्राहीहरूलाई के भन्न चाहनुहुन्छ?
किनभने वास्तवमा उहाँहरूले जसरी लिनुभएको छ होइन, आउनु पनि हुन्छ, उहाँहरूको बाध्यता पनि भयो। पहिला चाहिँ नबनाएको हुनाले अलिकति राष्ट्रिय परिचय पत्रलाई